दशौं घरमा वृश्चिक राशि परेको छ। वृश्चिकको स्वामी मङ्गल हो। मङ्गललाई अर्को चाहिँ तेस्रो घर पराक्रमको घर र अर्को एउटा केन्द्रको शुभ घर प्राप्त गरेको भए पनि मङ्गल र शनिको एक आपसमा राम्रो सम्बन्ध हुँदैन। त्यो भएर हामीले मङ्गललाई नराम्रो फल दिने अथवा मिश्रित फल दिने ग्रहको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैगरी कुम्भ लग्नको 11औं घर आम्दानीको घरमा चाहिँ धनु राशि परेको छ। धनुको स्वामी बृहस्पति हो। यो 11औं घरलाई चाहिँ अशुभ घर मानिन्छ। यदि बृहस्पति चाहिँ हामीले यो लग्नमा तपाईलाई यो आम्दानीको घर अथवा धन सम्पत्तिको घरमा बस्यो भने शुभ मान्छौँ, अथवा त्रिकोणको र केन्द्रको शुभ घरमा बस्यो भने पनि शुभ मान्छौँ। अरू घरमा बसेको स्थितिमा चाहिँ हामीले अशुभ मान्छौँ। त्यो भएर हामीले यसमा चाहिँ बृहस्पतिलाई मिश्रित फल दिने अथवा यो 11 नम्बरको अशुभ घर भएको हुनाले मिश्रित अथवा अशुभ फल दिने पनि भनेर भन्न सक्छौँ। कतिपय केसमा चाहिँ बृहस्पतिले यहाँ शुभ फल दिने सम्भावना पनि छ, तर जहिले पनि तपाईँको कुम्भ लग्नमा बृहस्पतिले शुभ फल दिन्छ भन्ने हुँदैन। त्यो भएर हामीले यसलाई मिश्रित फल दिने अथवा कहिलेकाहीँ अशुभ फल दिने पनि मान्न सकिन्छ। कुम्भ लग्नको 12औं घरमा चाहिँ मकर राशि परेको छ। मकरको स्वामी शनि हो। शनि स्वयं लग्नेश भएको हुनाले कुम्भ लग्नमा चाहिँ शनिले राम्रो फल दिन्छ। त्यो भएर हामीले यसलाई पनि शुभ फल दिने, राम्रो फल दिने ग्रहको रूपमा मान्छौँ। यसरी हेर्दा कुम्भ लग्नमा शुभ फल दिने, राम्रो फल दिने ग्रहहरूमध्ये शनि सबभन्दा राम्रो भइगयो, स्वयं लग्नेश। त्यसपछि शुक्रलाई पनि पूर्ण योगकारक मान्न सकिन्छ। शुक्रले राम्रो फल दिन्छ भने बुध ग्रहले पनि कुम्भ लग्नमा राम्रो फल दिन्छ। कुम्भ लग्नमा नराम्रो अथवा अशुभ फल दिने ग्रहहरूमा चाहिँ हामीले सूर्य र चन्द्रमालाई लिन सक्छौँ। बृहस्पति र मङ्गलले पनि अशुभ अथवा मिश्रित फल नै दिन्छ। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ।